चलिरहेका बेला इरानले पहिला स्ट्रेट अफ होर्मुज खुल्ला भएको घोषणा गरे पनि अमेरिकी नाकाबन्दी कायम रहेपछि इरानले फेरि सो जलमार्ग अवरोध गरेको छ, जसले इन्धनको मूल्यमा शुक्रबार देखिएको गिरावट शनिबार फेरि उकालो लागेको छ। इरानी सेनाले दुईवटा जहाजमाथि गोली चलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले रिपोर्ट गरेका छन्। युके मेरिटाइम ट्रेड अपरेसनका अनुसार होर्मुज जलडमरू मध्येमा एउटा ट्याङ्करमाथि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर आइआरजीसीले गोली चलाएको छ। युकेएमटीओले यो घटना ओमानबाट 20 नटिकल माइल उत्तर पूर्वमा भएको जनाएको छ। यद्यपि ट्याङ्कर र त्यसका चालक दल सुरक्षित रहेको जानकारी दिएको छ। यसैबीच तीन स्रोतहरूले समाचार एजेन्सी रोयटर्सलाई बताए अनुसार कम्तीमा दुईवटा व्यापारिक जहाजले होर्मुज जलडमरू मध्ये पार गर्ने क्रममा आफूहरूमाथि गोली चलाएको बताएका छन्। इरानी सञ्चार माध्यमहरूमा होर्मुज जलडमरू मध्ये बन्द भएको खबर आएपछि धेरै जहाजहरूले यो समुद्र मार्ग छाडेर आफ्नो बाटो परिवर्तन गरेका छन्। इरानको सरकारी सञ्चार माध्यमका अनुसार देशको सेनाले होर्मुज जलडमरू मध्येमा पुनः आफ्नो नियन्त्रण सुरु गरिरहेको छ। देशका विभिन्न सञ्चार माध्यमहरूले आइआरजीसीको एक वक्तव्य उद्धृत गर्दै उक्त जलडमरू मध्ये अघिल्लो अवस्थामा फर्कने र सशस्त्र बलहरूले क्षेत्रलाई नियन्त्रण गर्ने बताएका छन्। यो समाचार आइआरजीसीसँग सम्बन्धित फार्स न्युज एजेन्सी, इरानी स्टुडेन्ट्स न्युज एजेन्सी र सरकारी प्रचारक आइआरआईबीले दिएका हुन्। यी संस्थाहरूले भनेका छन्, हामीले पहिले केही जहाजहरू यस जलमार्गबाट गुज्रिएको देखेका थियौँ, तर यो महत्त्वपूर्ण समुद्री मार्गबाट कति जहाज पार गर्न सफल भए भन्ने स्पष्ट छैन। आइआरजीसीको वक्तव्यमा अमेरिकामाथि समुद्री डकैती गरेको आरोप लगाइएको छ र भनिएको छ कि उसको कथित नाकाबन्दी समुद्री लुट बराबर हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुजमा अमेरिकी नाकाबन्दी जारी रहने बताएका छन्। यसअघि इरानले चेतावनी दिँदै भनेको थियो कि अमेरिका उसका बन्दरगाहहरूमा नाकाबन्दी जारी राख्छ भने उसले होर्मुज जलडमरू मध्ये बन्द गरिनेछ।